नमस्कार सम्पूर्ण दर्शकहरूलाई आइसिटी फ्रेम च्यानलमा। हामीसँग आज हुनुहुन्छ इजोन इन्टरनेसनलका प्रबन्ध निर्देशक श्री दामोदर अधिकारीज्यू। हजुरलाई स्वागत छ।
Thank you.
खासमा यो इजोन इन्टरनेसनल प्राइभेट लिमिटेड कस्तो खालको कम्पनी हो? वेब बेस हो कि सफ्टवेयर बेस हो कि?
खास हामी कस्टम सफ्टवेयर बनाउँछौँ र आफ्नै प्रडक्ट पनि छ, तर टोटल्ली वेब बेस्ड र स्पेसली अहिले त क्लाउड कम्प्युटिङकै लेभलमा काम गर्छौँ हामी।
ए, क्लाउड कम्प्युटिङ।
हजुर।
अनि इजोनका प्रोडक्टहरू अलिकति मार्केटमा देखेका चिनिएका प्रोडक्टहरू के कस्ता छन्?
खास हामी एजुकेसन डोमेनमा अलिकति स्थापित हुँदै गइराखेका छौँ र ई स्कुल भन्ने हाम्रो एजुकेसनको इन्टिग्रेटेड इआरपी टाइपको सफ्टवेयर छ, जुन चाहिँ क्लाउड बेस्ड हो। र अर्को एकाउन्टिङको पनि क्लाउड बेस्ड हामी सफ्टवेयर लिएर आउँदैछौँ, चाहिँ एउटा अन्डर स्टेजेस छ। त्यो आउँदाखेरि त्यो पनि इआरपी टाइपकै भएर आउँदैछ। लगभग वेबको मेन फ्रेममा त्यो भयो। एटेन्डेन्स, पेरोलहरू त हाम्रो पहिलेदेखि भइराखेको प्रडक्टहरू हो।
धेरै मिहिनेत गर्नुभएको छ, नेपालमै बसेर सफ्टवेयर डेभलपमेन्ट गर्नुभएको छ। के के चुनौतीहरू छन् नेपालमा सफ्टवेयर डेभलपमेन्ट गर्नुको चुनौतीहरू?
मैले देखेको चाहिँ एउटा मेन पावरै हो प्रब्लम, किनभने त्यसले गर्दाखेरि कुनै अटोमेसन्सलाई फिक्स गर्नै सकेन क्या। जस्तै अब काम गरिराख्दाखेरि दिनभरि दुई चारपल्ट बत्ती जाने हुँदाखेरि अफिसहरूमा जुन IT use गरेर अटोमेसन्स गर्छु भने अटोमेसन्स नै ब्रेक भयो क्या। त्यसले गर्दाखेरि एउटा चाहिँ मेन चाहिँ पावर नै प्रब्लम देखियो। त्यो पछि दोस्रो चाहिँ एन्टी अटोमेसन बिहेभियर छ क्या हाम्रो। भनेको अटोमेसन्स भन्दा पनि काहीँ न काहीँ म्यानेजमेन्ट अथवा लिडर अथवा सिइओहरू नै पनि कतिपय ठाउँमा अब जस्तै एउटा पर्फर्मेन्स अप्राइजल गर्नुपर्ने भयो भने आफ्नालाई गर्ने र त्यहाँ चाहिँ नि एउटा पर्फर्मेन्स अप्राइजलकै पनि एउटा ब्याङ्कहरूमै पनि राम्ररी सिस्टमेटिक भइ नसकेको स्थिति छ। यो भन्नुको मतलब काहीँ न काहीँ एक खालको त्यो सेटलमेन्टमा अथवा चाहिँ अटोमेसन्समा असहयोग चाहिँ बेसी भइराखेको पाइन जान्छ अर्गनाइजेसन वाइज पनि। त्यसले गर्दाखेरि पनि अलिकति आइटीको डेभलपमेन्टलाई असर पारेको देख्छु मैले।
हजुरको नाम, संस्था नाम पनि इजोन छ, प्रोडक्टहरू पनि ई स्कुल ईसँग रिलेटेड धेरै छन्। कहाँ कहाँ प्रयोग भएका छन् हजुरका प्रोडक्टहरू?
जस्तै त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा हाम्रो एकाउन्टिङ 3-4 वर्षदेखि चलिराखेको छ। युनिभर्सिटी ग्रान्ट कमिसनमा हाम्रो फाइनेन्सियल म्यानेजमेन्ट र एजुकेसन म्यानेजमेन्ट चलिराखेको छ। हायर सेकेन्डरी एजुकेसन बोर्डमा त 7-8 वर्षदेखि नै सबै एक्जाम प्रोसेस हाम्रै सफ्टवेयरबाट हो। सिभिल एभिएसन अथोरिटी, स्थानीय विकास मन्त्रालय, युएनडिपी, अरू अब नर्मल पनि जस्तै बुन्देलखण्ड स्कुलहरू भयो, इन्स्टिच्युट अफ इन्जिनियरिङको इन्ट्रान्स सिस्टमहरू भयो, यो टाइपको सिस्टमहरू चाहिँ हाम्रो यसबाट चलिराखेको छ। ल अब तिनीहरू नै हो, अरू त ल भनौँ न टोटलमा 300वटा जति क्लाइन्ट छ हामीसित, 300वटा क्लाइन्ट छ।
300वटा क्लाइन्ट।
त्यसमा लिड इन्स्टिट्युसनहरू, मन्त्रालयहरू पनि भइहाल्यो, यहाँ आइएनजिओहरू भने सबै सेक्टरमा हामीले राम्रो काम गरिराखेका छौँ।
त्यत्रो 300वटा क्लाइन्ट पुऱ्याइसक्नु भएको रहेछ। के छ त्यस्तो आधार, तपाईँको प्रोडक्ट राम्रो छ भन्ने आधार के छ? के भन्छन् क्लाइन्टहरू?
हाम्रो प्रोडक्ट आफ्नै थर्ड पार्टी चाहिँ नि क्युए गरेको प्रोडक्ट हो भनेको हामी बाहिरको कम्पनीले आफ्नो प्रोडक्टलाई क्युए नै गराउँछौँ। त्यस्तै खालको हामी आर्किटेक्चर फर्स्ट एप्रोचमा काम गर्छौँ। के भनेको हाम्रो सबै प्रोडक्टको आर्किटेक्चरलाई फर्स्टमा डिफाइन गरेर त्यो एउटा यी प्लेटफर्मभन्दा बाहिर जाने, स्पेसली आर्किटेक्चर बाहिर जान नदिएर हरेक मोडललाई इन्टिग्रेट गर्ने, प्लगेबल बनाएर जोड्न नि सकिने, हटाउन नि सकिने टाइपको गरेर, जस्तै एउटा कसैले लिन चाह्यो भने एटेन्डेन्सले लिनेले पेरोल थप्यो भने त्यो थप्न त्यही आर्किटेक्चरमा थप्न सकिन्छ। पेरोलबाट एचआर फुल मोडलमा जान सकिन्छ। कसैले अकाउन्टिङ र पेरोल लिन्छु भन्न पनि सक्छ, पेरोल मात्रै लिन्छु भन्न पनि सक्छ। त्यो टाइपको भयो हुनाले प्रडक्टको लेभलमा अहिले नै हामीले एउटा इन्टरनेसनल प्रडक्ट कस्तो हुन्छ भनेर महसुस गर्ने नै गरी ग्राहकहरूलाई दिइराखेका छौँ र फिडब्याक पनि त्यही लेभलको चाहिँ नि अझै सेटिस्फाइड फिडब्याक हामीसित छ।
जस्तै अन्त्यमा इजोन इन्टरनेसनलबाट अहिले पढ्दै गरेका विद्यार्थीहरू, प्रोफेसनलहरूले कस्तो अपेक्षा गर्न सक्छ?
हामी पनि सक्छौँ, नेपाली कम्पनीहरूले पनि यो लेभलको प्रडक्ट बनाउन सक्छ, नेपाली प्रडक्टहरू पनि यो ग्राभिटी हुनसक्छ भनेर पहिलोपल्ट एउटा हाम्रो प्रडक्टहरूलाई गहिरेर हेरिसक्दाखेरि गौरवै गर्ने गरी अनुभूति हुन्छ, जसले गर्दा विद्यार्थीहरूलाई पनि साँच्चीकै डेप्थमा गएर प्रोफेसनल भइयो भने यो टाइपको बनाउन सकिँदैछ भन्ने हुन्छ भने प्रोफेसनलहरूलाई पनि आफ्नै प्रोडक्टमाथि गौरव गर्ने एउटा परिस्थिति अथवा स्थिति सिर्जना हुन्छ, हाम्रो प्रोडक्टलाई एक राउन्ड डिटेलमा हेरिसकेपछि।
Okay, thank you so much.
हस्, धन्यवाद।